तिमीले अब यसरी मन फेरेर हुँदैन मधु, तिमी जसरी पनि जान पर्छ।
खै के गरम के, मेरो त साह्रै मन बिग्रेको छ।
अब तिमीले आफ्नो मन बिगारेर नबस मधु, तिमीलाई मैले जसरी भए पनि भोलिसम्ममा भेट्छु। अनि सकेसम्म तिमी जसरी भए पनि जर्मन जानै पर्छ। यहाँ बसेर आफ्नो भविष्य बर्बाद किन गराउँछौ?
हो साथीहरू, बसन्तीले भनेको कुरा चाहिँ एकदम सही हो। किनभने चाहिँ होइन, अनि जर्मन गएपछि होइन मधुको लाइफ पनि चेन्ज हुन्छ। उसले होइन हरेक हिसाबबाट होइन अगाडि बढ्न सक्छ। पैसा कमायो भने त मान्छे अगाडि बढिहाल्छन् साथीहरू है। त्यही भएर मधु जर्मन जान एकदम जरुरी छ होइन। मधुले पनि यो कुरा बुझ्नु जरुरी छ कि बसन्तीको बिहे भइसकेको छ, अब चाहिँ मैले बसन्तीलाई चाहेर मात्र नहुँदो रहेछ, मैले चाहिँ अब मेरो भाग्यमा रहेनछन् बसन्ती भनेर उसले बुझ्नुपर्छ साथीहरू है। त्यही भएर साथीहरू अब बसन्ती र मधुको बिहे नहुने भयो साथीहरू होइन। अब बसन्तीले सम्झाइरहेको छ कि तिमी जर्मन जाऊ, पैसा कमाऊ, आफ्नो लाइफ बनाऊ होइन, अनि त्यही हो भनेको छ। एकदम मलाई राम्रो लागिरहेछ।
कमसेकम उहाँ गयो भने त तिम्रो भविष्य पनि त छुट्टै खालको हुन्छ नि, राम्रो हुन्छ नि।
ल ल, त्यसो हो भने मलाई एकपटक जसरी पनि छिट्टै भेट्नु है।
हस्, म घरबाट हिँड्ने बेला फोन गर्छु है। अहिलेलाई फोन राख।
हुन्छ।
के भयो दाइ, फोन राखेपछि किन यसरी निराश हुनुभएको?
मधुले त एक्कासी जर्मन नजाने जस्तो पो कुरा गर्छिन् त।
के भयो त? उनको आफ्नो पर्सनल जिन्दगी हो। यो बारेमा तपाईँले यसरी तनाव लिएर हुन्छ त?
भए पनि त मधुले मलाई पहिला त्यति धेरै लगाएका गुणहरूलाई मैले बिर्सिन सक्दिनँ नि।
बसन्तीले भनेको कुरा एकदम सही हो साथीहरू। किनभनेपछि कुनै समयमा चाहिँ होइन बसन्तीलाई चाहिँ मधुले धेरै गुण लगाएको थियो। एउटा चाहिँ नोकर मान्छेलाई चाहिँ होइन एउटा मालिक बनाएको जस्तै हो कि होइन त्यो साथीहरू है। उसले चाहिँ भनेको पनि थियो कुनै समयमा मधुले चाहिँ आछीमा बस्ने झिँगालाई चाहिँ मैले एउटा मौरीमा फुलमा बस्ने मौरी बनाएको छु भनेको थियो। भन्ने भनेपछि त्यो कुरा सत्य हो साथीहरू। किनभनेपछि आफ्नो घर पनि थाहा नपाएको मान्छेलाई होइन गाउँ खोज्दै खोज्दै चाहिँ होइन आफ्नो घर थाहा पाउने बनायो नि त होइन। अनि अब बसन्तीले चाहिँ आफ्नो आमालाई भेट्न पायो, आफ्नो दाईलाई भाइलाई भेट्न पायो होइन, आफ्नो सम्पत्तिमा ऊ बस्न पाएको छ, रजाइ गरेर बस्न पाइरहेको छ। त्यो बनाउनु त कसको हात थियो त? मधुको हात थियो साथीहरू है।
अब मधु यसै गरी यहाँ बसिन् भने उनले न त मलाई बिर्सिन सक्छिन्, न त आफ्नो जिन्दगी नै राम्रो गराउन सक्छिन्। हेर त, घरमा तिम्रो भाउजू छे। अब घरमा तिम्रो भाउजू हुँदा हुँदै म पनि त मधुसित पहिला जस्तै माया प्रेम गरेर बस्न त सक्दिनँ नि अब। त्यसैले म चाहन्छु मधु जसरी भए पनि जर्मन जानै पर्छ। कमसेकम उनी जर्मन गइन् भने यहाँ जस्तो यति धेरै तनावहरू भोग्नु पर्दैन। उनलाई उहाँ गएपछि धेरै सुख पनि मिल्न सक्छ।
आफ्नो देश छोडेर परदेश जाने मान्छेलाई सुख सहिलो हुन्छ जस्तो लाग्छ र तपाईँलाई? आखिर मधु पनि जर्मन जाने भनेको अर्काको देश जाने त हो नि। त्यहाँ गएपछि विदेशीको अधीनमा काम गर्नुपर्छ अनि दुःख गर्नुपर्छ होइन र?
त्यो त हो, तर उनले यो ठाउँ छोडेर कतै टाढा गइन् भने उनले आफ्नो बारेमा सोच्ने फुर्सद पनि त मिल्छ नि।
अहिले कसको बारेमा सोचेर आफ्नो बारेमा सोच्ने फुर्सद मिलेको छैन र मधुलाई?
मेरो बारेमा मलाई थाहा छ, उनले मेरो बारेमा सोच्दा सोच्दै आज आफ्नो जिन्दगीको बारेमा र आफ्नो बारेमा सोच्ने फुर्सदै पाएकी छैनन्।
बसन्तीले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू। किनभनेपछि मधुले चाहिँ होइन अनि बसन्तीको बारेमा सोचिरहेको छ होइन, आफ्नो बारेमा पनि सोच्छ, तर आफ्नो बारेमा मैले चाहिँ अब अगाडि बढ्नुपर्छ, मैले भविष्यको लागि केही गर्नुपर्छ भन्ने चाहिँ सोच्दैन कि मैले चाहिँ जसरी भए पनि बसन्तीलाई पाउनुपर्छ अनि बसन्तीलाई म धेरै माया गर्छु, तर म के गरौँ, कसरी बाँचौँ बसन्ती बिना एक्लै भन्ने चाहिँ उसले सोच्छ क्या आफ्नो बारेमा चाहिँ। म बसन्ती बिना कसरी बाँच्छु, बसन्तीलाई म धेरै माया गर्छु, बसन्ती बिना म एक पल पनि रहन सक्दैन भन्ने कुरा चाहिँ उसले सोचिरहेको छ साथीहरू, त्यो हो है। अनि त्यही हो साथीहरू होइन। अनि एकदम धेरै चाहिँ बिचरा होइन हाम्रो मधुलाई गाह्रो भइरहेको छ, त्यो कुरा चाहिँ बसन्तीले राम्रोसँग बुझेको छ साथीहरू है त। अनि मधु जस्तै केटी चाहिँ जीवनमा भयो भने चाहिँ राम्रो हुन्छ होइन, धेरै माया गर्ने मान्छे भयो भने चाहिँ जीवन कटेको पनि पत्तै हुँदैन है त।
त्यसैले केही समयसम्म मधुलाई टाढा पठाउन पाए उनले आफ्नो बारेमा सोच्थिन् र मेरो बारेमा सोच्न छोड्थिन् कि भनेर पो हो त मैले यस्तो भन्न खोजेको।
त्यसो भए एकपटक भेटेर राम्रोसँग सम्झाउनुहोस् न त। मैले योभन्दा पहिले पनि तपाईँलाई भेटेर सम्झाउनुहोस् भनेकै हो। यता रिता भाउजूसित केही न केही बहाना मैले गराउने भएँ।
त्यसो गर्दा मलाई पाप लाग्छ होला है।
पाप लागे पनि तपाईँले कसैको बारेमा राम्रो सोचेर उसको जिन्दगीलाई राम्रो गराउन खोज्दै हुनुहुन्छ भने भगवान्ले पनि त्यसमा माफ दिन्छन्। त्यसैले जानुस्, मधुलाई भेटेर राम्रोसँग सम्झाएर आउनुहोस्।
हुन्छ, आज त यत्तिकै होला जस्तो छ, भोलि जान्छु नि त एकपटक भेट्न।
हस्, तपाईँ बस्दै गर्नुहोस् है, म बिहानको जुठो भाँडा होला माझ्दै गर्छु।
पर्दैन, रिता आएर माझिहाल्छ नि।
ह्या, जसले माझे पनि हुन्छ, घरको जुठा भाँडा त्यो घरको बुहारीले मात्र माझ्नुपर्छ भन्ने कहाँ लेखिएको छ र? तपाईँ बस्दै गर्नुहोस् है।
बसन्तेको बहिनीले भनेको कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो साथीहरू, किन भनेपछि घरमा चाहिँ आफू बसिरहेको घरमा चाहिँ कसैलाई काममा सघाउनु भनेको चाहिँ एकदम राम्रो कुरा हो साथीहरू है। त्यो चाहिँ उसले बुझेको रहेछ है। अब हुन्छ नि त, अब घरको काम सबै आफूले मात्रै गर्दाखेरि त होइन गाह्रो हुन्छ नि त होइन, रितालाई पनि गाह्रो हुन्छ होला बिचरा, बसन्तेलाई पनि गाह्रो हुन्छ होला होइन। त्यो काममा चाहिँ हल्का फुल्का होइन अनि बसन्तेको बहिनीले चाहिँ सघाउने निर्णय गरेकी रहेछ। मलाई एकदम राम्रो लाग्यो। कहिले पानी बोकिदिएको हुन्छ, कहिले घाँस बोकेको हुन्छ, कहिले भाँडासाँडा धोइदिएको हुन्छ, कहिले खाना बनाइदिएको हुन्छ, कहिले चाय बनाइदिइरहेको हुन्छ। मलाई एकदम राम्रो लाग्छ साथीहरू काममा सघाउने मान्छे। म पनि हल्का काममा सघाउने मान्छे परेँ फेरि है घरमा चाहिँ, त्यही भएर एकदम राम्रो लाग्यो साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई यस भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। म चाहिँ सहरिया बुहारी सिरियलको रिभ्यू भन्ने मान्छे हो र तपाईँहरूलाई चाहिँ रिभ्यू चाहिँ म सधैँ ल्याइ नै राख्नेछु है त।